दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आन्दोलनको म्यान्डेटबाट बनेको सुशीला कार्कीको नेतृत्वको सरकारमाथि विभिन्न प्रश्नहरू खडा भइरहेको बेला नेकपा एमाले संसद पुनर्स्थापना गर्नुपर्छ भनेर अदालतसम्म गइसकेको अवस्था छ। संसद पुनर्स्थापना र आन्दोलनको पक्षमा एमाले देखिरहेको बेला अन्य राजनीतिक दलहरू भने चुनावको सरगर्मीको माहौलमा तातिएको जस्तो पनि देखिन्छ। काङ्ग्रेसले भनेको छ अब हामी चुनावमा जान्छौँ भनेर भनिरहेको बेला विभिन्न नयाँ राजनीतिक दलहरू पनि यति बेला दर्ता भइरहेको अवस्थाको बीचमा छ। र कतिपयले के भनिरहेका छन् भने अब राजनीतिक दल दर्ता गरेर प्रदेशसभाको चुनावभन्दा पनि जानुपर्ने चाहिँ जनमत सङ्ग्रहमा हो, प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा बोकेर जानुपर्छ अथवा के गर्नुपर्छ भन्ने बहस चलिरहेको बेला अर्कोतर्फले के भनिरहेको छ भने गणतन्त्र र राजतन्त्रको बीचमा नै अब जनमत सङ्ग्रह हुनुपर्छ भनेर भनिरहेको छ। आखिर यो राजनीतिक जुन कोप भाजनमा नेपाल फस्न खोजिरहेको छ, यसबाट बाहिर निकाल्न नेपाललाई के गर्नुपर्छ? वैकल्पिक राजनीतिक शक्तिहरू जसरी एकत्रित बन्नुपर्ने हो, नबनिरहेको भन्ने परिप्रेक्ष्यमा वैकल्पिक राजनीतिक शक्तिहरूलाई जनताले कसरी विश्वास गर्ने र वैकल्पिक राजनीतिक शक्तिहरू स्थापित हुन के गर्नुपर्छ भन्ने पनि छ। र जेलमा रहेका रवि लामिछानेसम्मको प्रसङ्गदेखि लिएर अहिले खुलेका नयाँ राजनीतिक दलहरूसम्मको प्रसङ्गलाई एकुमुलेट गरेर आज हामी बहस गर्नेछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता रमण कुमार श्रेष्ठ। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
विषयवस्तुको प्रारम्भ अब फागुन 21 मा चुनाव भनेर भनिरहँदा यो चुनाव गर्न कतिको सम्भव देख्नुहुन्छ? आजको आवश्यकता यो चुनाव हो कि होइन? आन्दोलनको म्यान्डेट के हो? अब कानुन त संवैधानिक त हाम्रा जटिलताहरू के के हुन्? हामीले परिमार्जन गर्नु के पर्ने के के हो? अहिले यो डिस्कर्समा नेपाल फँसेको छ। तपाईँहरूले के देखिरहनु भएको छ? अब गर्नुपर्ने के देखिरहनु भएको छ? तपाईँहरू त संविधानको ज्ञाता, संविधानका आधारभूत मुद्दाहरू सबै कुराहरू तपाईँहरूलाई कण्ठस्थ छ। नेपाललाई आजको आवश्यकता के हो, के देख्नुहुन्छ? ल कृपया यहाँबाट प्रारम्भ गरौँ।
अब यस्तो छ, फागुन 21 गतेको जुन प्रतिनिधि सभाको चुनावको घोषणा भएको छ, चुनाव त हुनुपर्छ, संसदको चुनाव पनि हुन पर्ने नै हो। तर यो प्रतिनिधि सभाले जुन सरकार बनाउने अथवा संसदले सरकार बनाउने जुन हाम्रो संवैधानिक व्यवस्था छ, त्यो 47 सालकै संविधानबाट हामीले ल्यायौँ। त्यसमा केही 72 सालको संविधानमा केही कुराहरू थप्यौँ हामीले। संसद प्रतिनिधि सभा विघटन हुन नसक्ने, सरकार बन्ने सम्भावना भएसम्म, अनि प्रधानमन्त्रीलाई पनि अविश्वासको प्रस्ताव एकदम रिपिटेडली चाहिँ पेस गर्न नसक्ने, किनभने त्यो 47 सालपछिको 50को दशकमा हामीले गरेका प्र्याक्टिसहरू थियो। तर त्यो के थियो भने त्यो असफल भइसकेको चिज थियो। हेर्नुहोस्, किनभने सुरुको 47 सालको संविधानको पृष्ठभूमि हेर्दाखेरि त्यो बेलामा संसदले सरकार बनाउने तिनवटा मात्रै व्यवस्था थियो। एउटा त्यो बेलाको धारा 36 थियो, सबभन्दा बहुमत प्राप्त गरेको दल जसलाई सरकार बनाउन आवश्यक सङ्ख्या पुग्या हुन्छ। अर्को 42(1) थियो, 2 वा 2 भन्दा बढी दलको समर्थनमा चाहिँ सरकार बन्ने कुरो हो। अनि अर्को 42को 2 थियो, अल्पमतको सरकार। हेर्नुहोस्, अब बाहिर के हुन्छ हेर्नुहोस्, सबभन्दा यो अहिले हाम्रो मुलुकमा संसदले सरकार बनाउने अथवा प्राइम मिनिस्टर बनाउने कुरो असफल भइसकेको कुरो, पुष्टि भइसकेको स्थितिमा त्यसलाई हामीले रिपिट गऱ्यौँ। त्यो कसरी चाहिँ यसलाई हेर्नुपर्ने हुन्छ भने त्यो फेरि के हो भने कतिपय मान्छेहरूले अहिले होइन अमेरिकामा त संसदबाट चाहिँ प्राइम मिनिस्टर बनाउने कुरो उठ्न थालेको छ, कहाँ नेपालमा भन्ने प्रश्न पनि उठ्या छ, त्यो उठ्या छ।
बाराक हुसेन ओबामाले वा बोलिसके भन्ने प्रसङ्गहरू पनि उठाउँछन्।
तर यस्तो हुन्छ हेर्नुहोस्, अब कस्तो राजनैतिक प्रणाली अपनाउने भन्ने कुरो देशको आफ्नो आवश्यकता हेर्नुहोस्, त्यहाँको अवस्था हुन्छ नि होइन। त्यसैले चाहिँ अब जस्तो भनौँ, संसदले चाहिँ सरकार बनाउने कुरो एक हदसम्म त्यो पनि ठिक हो, तर के हुन्छ बाहिर के हुन्छ, जस्तो कमनवेल्थ सिस्टम भनौँ न, विशेष गरेर चाहिँ बेलायतमा आएर त्यहाँ चाहिँ संसदीय दल सरकार बन्ने जुन एउटा प्रणाली छ, त्यहाँ के हुन्छ भने संसदले सरकार बनाइसकेपछि जुन दलले बहुमत प्राप्त गरे आउँछ उसको लिडर असफल भएपछि हुन्छ नि विभिन्न घटनाहरूमा होइन, त्यो लिडरले चाहिँ राजीनामा दिए हुन्छ। हेर्नुहोस्, संसद विघटन गर्दैनन् हेर्नुहोस्, र संसद विघटन त यस्तो अवस्थामा मात्रै गर्छ, नगरी नहुने भयो अब, अनि बल्ल त्यहाँ संसदीय व्यवस्थामाथि प्रश्न नउठ्या हो। हेर्नुहोस्, हामी कहाँ त के हुन्छ हेर्नु, 48 सालपछि जुन चुनाव भयो, चुनाव भइसकेपछि गिरिजाबाबु चाहिँ जब प्राइम मिनिस्टर हुनुभयो 3 वर्षमा उहाँले विघटन गर्नुभयो। हेर्नुहोस्, उहाँले राजीनामा दिनु भएन, राजीनामा त दिनुभयो विघटन सहित। हेर्नुहोस्, यहाँ त कस्तो भयो भने राजनीतिक नेताहरू यस्ता छन् जसले आफू सिद्धिने भइसकेपछि सबै सिस्टमलाई नै कोल्याप्स गरिदिने हेर्नुहोस्।
म छु त सबै कुरा छ, म छैन केही छैन।
अँ छ नभए केही छैन हेर्नुहोस्, केही मतलबको विषय नै छैन। जस्तो 48 सालमा 3 वर्ष कार्यकाल नपुग्दै उहाँले चाहिँ उहाँको नीति तथा कार्यक्रम असफल भयो, फेरि त्यो असफलहरूले बनाएन हेर्नुहोस्। नेपाली कङ्ग्रेसकै मान्छेहरू 2-3 जना मान्छेहरू अनि गुड गड होइन, अथवा भनौँ न त्यो बेलामा त जो दलको नेता हो उसले हो नि सबैलाई समेट्ने, उसले जब समेट्न सकेन ऊ असफल भयो, उसले के गर्ने, आफू पनि जाने, संसदलाई पनि विघटन गर्ने।
गुटगत राजनीतिले भनौँ न, काङ्ग्रेसको गुटगत राजनीति।
त्यही मनमोहनजीले पनि संसदले विघटन गर्नुभयो। अब कोर्टले के फैसला गर्यो भने सरकार बनाउने सम्म त्यो बेलामा बडो गजबको छलफल चलेको थियो हेर्नुहोस्। धारा 36, धारा 42(1), धारा 42(2), अल्पमतको सरकार बनिसकेपछि अब इलेक्सनमा मात्रै जान्छ, त्यो रिटर्न 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बन्न सक्दैन भन्ने एउटा व्याख्या थियो। वास्तवमा चाहिँ संसदीय व्यवस्था हातमा फेरि के हो भने विघटन नगरी नहुने अवस्थामा जुन विघटन गरिन्छ नि त्यसलाई चाहिँ कोर्टले पनि ओके भन्नुपर्ने हो। तर हामी कहाँ के भयो, कोर्टले पनि राजनीति गरेर हेर्नुहोस्, संसदीय व्यवस्थालाई राम्ररी चल्नै दिएन हेर्नुहोस्, होइन भाग मात्रै होइन, उसले राजनीति गर्यो हेर्नुहोस्।
कोर्टले नै भाग खोज्नु पर्ने अवस्था, भाग खोज्ने अवस्था आयो।
किनभने उसले चाहिँ के छ भन्दाखेरि संसदीय व्यवस्थाको जुन क्यारेक्टर छ, विशेषता छ, जुन एउटा त्यसको नर्म्स छ भनौँ न, त्यो अनुसार कोर्टले पनि चल्न दिएन होइन। गिरिजाबाबुले गरे विघटनलाई चाहिँ ठिक भन्थ्यो, मनमोहनजीले गरे विघटनलाई बेठिक भन्थ्यो। हेर्नुहोस् त्यो भनिसकेपछि के भयो नेपालमा हेर्नुहोस्। त्यसपछि शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुभयो, उहाँले विश्वासको मत प्राप्त गर्न नसक्ने भइसकेपछि फेरि त्यही 42कै 1को सरकारको आह्वान भयो, लोकेन्द्र बहादुर हुनुभयो, लोकेन्द्र बहादुरलाई अविश्वासको प्रस्ताव पेस गरियो, त्यसपछि त्यो पास भयो। पास भएपछि राप्रपाकै नेतालाई चाहिँ अविश्वासको प्रस्ताव पेस गरेर चाहिँ जब त्यो पदमुक्त हुनुभयो, फेरि 42(1कै सरकार सूर्यबहादुर बन्नुभयो, सूर्यबहादुरले पनि संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि कोर्टमा राय माग्यो, राय माग्दा कोर्टले संसद विघटन गर्न मिल्दैन भन्यो। अनि त्यसपछि गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो हेर्नुहोस् होइन। त्यसैले चाहिँ के भयो त्यो बेलामा यति विकृति विसङ्गतिभित्र हेर्नुहोस्, ठुला सरकार 59-60 जनाको सरकार हो। अनि त्यसपछि सुरा सुन्दरीको कुरो, सांसदहरू किन्ने, खरिद बिक्री है, सुत्केरीको औषधि खाने जम्मै कुरो भयो हेर्नुहोस्। अब त्यहाँ कोर्टले चाहिँ के गर्यो भन्दाखेरि संसदीय व्यवस्थालाई गिरिजाबाबुले गरे विघटनलाई ठिक भन्यो, मनमोहनले गरेलाई बेठिक भन्यो। त्यसपछि के भयो भन्दाखेरि एकदम सांसदहरूको किनबेच सारा कुरो होइन, विदेश घुमाउने, के गर्ने, ठुलो सरकार बनाउने यावत कुरोहरू भयो। अनि पछि गिरिजाबाबुले फेरि अब त विघटन नगरी हुन्न भनिसकेपछि गिरिजाबाबुले एमाले सहितको समर्थनमा विघटन गर्नुभयो, चुनाव भयो, काङ्ग्रेसले बहुमत ल्यायो। काङ्ग्रेसले बहुमत ल्याएपछि फेरि गिरिजाबाबु प्राइम मिनिस्टर हुनुभयो। तर माओवादी जनयुद्ध सुरु भएको थियो हेर्नुहोस्। होलेरी जुन घटना भयो त्यो बेलामा सेना परिचालन गर्ने प्रयास उहाँले गर्नुभयो, सेना परिचालित भएन, राजा मानेन, नमानिसकेपछि उहाँले राजीनामा दिनुभयो। त्यो राजीनामा दिएपछि शेरबहादुर देउवा फेरि प्राइम मिनिस्टर हुनुभयो। शेरबहादुर देउवा प्राइम मिनिस्टर भएपछि लोकल इलेक्सन हुन सकेको थिएन वर्षौँ, सङ्कटकाल लागेको थियो। त्यो बेलामा उहाँले चाहिँ 6 महिनामा अबसम्म संसदको प्रतिसभाको चुनाव गर्छु भनेर विघटन गर्नुभयो। कोर्टले त्यो बेलामा रोक्नु पर्थ्यो हेर्नुहोस्, जुन बेलामा रोक्नु हुन्न थियो त्यो बेला रोक्यो। शेरबहादुरजीलाई चाहिँ गयो भने कोर्टले चाहिँ संसद विघटन गरेर ठिक भनिदियो। ठिक भनिसकेपछि उहाँले 6 महिनामा चुनाव गर्न सक्नु भएन। अनि उहाँले सिफारिस गर्नुभयो धारा 127 त्यो बेलाको संविधानको कि बाँडाको फुकाउ जारी गर्ने चाहिँ आदेश गरी पाऊँ भनेर चाहिँ उहाँले के के दिनुभएको थियो, तर राजाले बाँडाको राम्रो नै फुकाइदियो, शेरबहादुरजीलाई नै अपदस्थ गरेर राजाको प्रत्यक्ष शासन सुरु भयो हेर्नुहोस्। अब तपाईँले यो बिचमा हेर्दा हेर्नुहोस्, त्यो कोर्टले के गरेको छ भने हरेक बेलामा कोर्टले चाहिँ एउटा जुन छ नि जनताको पक्षमा जुन फैसला गर्नुपर्ने, पोलिटिसियनहरूलाई रोक्नुपर्ने होइन, त्यस्तो थियो नि त्यो रोल हेर्नु। 64 सालको चाहिँ संविधान सभालाई विघटन कोर्टले गरिदियो हेर्नुहोस्। सायद त्यो बेलामा चाहिँ माओवादीको चाहिँ त्यो जनआन्दोलन जनयुद्धबाट स्थापित भएको चाहिँ माओवादीको फोर्स थियो, त्यो धेरै ठुलो फोर्स थियो हेर्नुहोस्। त्यो बेलामा धेरै ठुला नेताहरू चाहिँ संविधान सभामा हारेका थिए हेर्नुहोस्। त्यो संविधान सभालाई विघटन गर्नु हुन्न थियो, त्यसले अर्कै प्रकार अहिले उसले होइन, उसले छुट्टै हेर्नुहोस्, किनभने माओवादीको त प्रत्यक्ष कार्यकारी राष्ट्रपति नै प्रत्यक्ष हुनुपर्छ, प्रत्यक्ष निर्वाचन हुनुपर्छ भन्ने थियो।
त्यसले संविधान बनाएको भए सम्भवतः प्रत्यक्ष कार्यकारीमा एग्रिमेन्ट हुन सक्थ्यो।
अब त्यसलाई विघटन गरिदियो। त्यसपछि 72को संविधान उही एकदम सम्झौता गर्नुपर्ने भयो, किन हो एकदम भयो होइन भयो नि, खिलराजी हुनुभयो है।
विघटन गर्नुका पछाडि पनि प्रधान न्यायाधीश, प्रधानमन्त्री, मन्त्री परिषदको अध्यक्ष बन्ने स्वार्थ थियो भनौँ न।
अब के भयो भने नि त्यसैले चाहिँ 72 सालको संविधान फेरि कम्प्रोमाइजमा त्यही संसदीय व्यवस्थालाई पुनर्स्थापित गर्ने हिसाबले भयो हेर्नुहोस्।
त्यसैले के हो भन्दाखेरि हाम्रो
भनेको विगतको, मैले थोरै रोकेँ त, विगतको 30-32 वर्षको प्र्याक्टिस हेर्ने हो भने संसदीय अभ्यासको प्र्याक्टिस 2047 सालदेखि यो 2082 सालसम्मको संसद विघटनको प्र्याक्टिस हेर्ने हो भने केही अदालतले संवैधानिक त गल्ती कमजोरी गरेका छन् यो संसदीय व्यवस्थालाई फेलियर बनाउन, र पोलिटिकल पार्टीहरूले त सरासर गरेकै छन् भनेर भन्नु पर्यो होइन? त्यसो भए
हो त्यो ठिक हो, त्यो पोलिटिकल पार्टीले त भन्यो नि ऊ कुनै उसलाई राजनैतिक प्रणालीसँग कुनै सरोकारै छैन, आफ्नो आफ्नो स्वार्थ पूर्ति गर्नलाई आफू स्थापित हुन र आफू चाहिँ पद प्राप्ति गर्न ऊ जे पनि गर्न तयार छ दलका नेताहरू।
खेल्ने उडाए संसदीय अभ्यास
र कोर्टले के गर्यो, त्यसैलाई मलजल गर्ने काम गर्यो, संसदीय व्यवस्थालाई राम्ररी चल्नै दिएन। हेर्नुहोस्, त्यो भएको कारणले अब संसदीय व्यवस्था चल्न दिएको छैन, असफल भइसकेको छ। त्यही चिजलाई हामीले 72 सालमा पुनर्स्थापित गऱ्यौँ। अब त्यसपछि त अनि 72 सालमा फेरि नयाँ एउटा व्यवस्था राख्यौँ, धारा 76 को 5। हेर्नुहोस्, बहुमतको सरकार, त्यसपछि 2 वा 2 भन्दा बढी समर्थनको सरकार, त्यसपछि अल्पमतको सरकार।
राजनीतिक दलको सरकार।
त्यो पनि भएन भने इन्डिभिजुअल्ली हेर्नुहोस् कसैले क्लेम गर्छ भने त्यो गर्ने व्यवस्था राख्यौँ। ओलीजीले जुन विघटन गर्नुभयो हामीले देखिरहेछौँ, वास्तवमा त्यो 76(5) को राम्रो व्याख्या सर्वोच्चले पछि गर्यो गर्न त होइन। ओलीजीले गरे विघटनलाई चाहिँ के गर्यो भन्दा रोक्ने प्रयास त गर्यो त्यो संविधान अनुसार, तर कुरो के थियो भन्दाखेरि त्यो संसदीय व्यवस्था, संसदले प्राइम मिनिस्टर चुन्ने विषय हामी कहाँ असफल भइसकेको कुरो थियो। हेर्नुहोस्, एक्जिक्युटिभ हेड हेर्नु प्राइम मिनिस्टर अथवा राष्ट्रपति होइन, त्यो बेलामा चाहिँ माओवादीको चाहिँ राष्ट्रपति एक्जिक्युटिभ हेड हुनुपर्छ भन्ने थियो। अनि धेरै लामो रस्साकसी भएपछि एमाले चाहिँ प्राइम मिनिस्टर, हेर्नुहोस् अब हुन त प्राइम मिनिस्टर एक्जिक्युटिभ हेड भन्ने संसारमा कहीँ छैन, इजरायलमा प्र्याक्टिस गरे पनि त्यसलाई छोडिसक्यो भन्ने प्रश्न पनि आएको छ। त्यसैले को हेड हुने भन्ने कुरो पनि वास्तवमा एउटा कुरो के छ भन्दाखेरि संसारमा नभएको कुरो पनि हुनसक्छ हेर्नुहोस्, तर के उपयुक्त हो भन्ने हो नि होइन, सबै संसारमा भएकै कुरो गर्नुपर्छ भन्ने पनि छैन। त्यसैले संसदले अब प्राइम मिनिस्टर चुन्ने, संसदहरू नै मन्त्री हुने, जसले गर्दा निर्वाचन पनि महँगो भयो, त्यसले ठिक सुशासन पनि दिन सकेन,
हामीलाई के सुइटेबल हुन्छ त? सांसद खरिद बिक्रीको खेल भयो।
धेरै कुरो भयो हेर्नुहोस्। किन राजनीतिक दलका नेताहरू ठिक छैनन् हेर्नुहोस्, जसको कारणले गर्दाखेरि त्यो सिस्टमलाई चाहिँ असफल बनाइयो। त्यसैले चाहिँ के हो भन्दाखेरि त्यही असफल भएको चिजलाई हामीले स्थापित गऱ्यौँ, परिणाम त्यही हो, अहिले त्यही देखिया छ। त्यसैले जेनजीको विद्रोह हेर्नुहोस्, जेनजीको विद्रोहले चाहिँ स्थापित गरेको कुरो के हो भन्दाखेरि संसदले सरकार छान्ने कुरो असफल भइसकेको छ, नयाँ चिज चाहिन्छ, यसले सुशासन पनि दिन सकेन, निर्वाचन प्रणाली पनि महँगो भयो, यी यावत कुराहरू थियो हेर्नुहोस् होइन। हुन त अब सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएको कारणले चाहिँ आन्दोलन भयो भन्ने एउटा त्यो एउटा पोइन्ट मात्रै हो
जेनजीको आन्दोलनको एजेन्डा भनेको anti corruption and constitutional correction, two agendas moment,
हो। अब फेरि हो यो हो नि त, त्यो होइन, त्यो एजेन्डा हो नि, त्यो कसले गर्छ? आखिर राजनीतिमा जानुपर्छ। करप्सनलाई कन्ट्रोल गर्ने कसले?
पोलिटिकल तहबाट गर्नु पर्यो,
त्यो आखिरमा सरकारै हो, अनि संवैधानिक अङ्गहरू नै हो। हेर्नुहोस्, अब यहाँ त के हो भने संवैधानिक अङ्ग पनि, अब संवैधानिक अङ्ग पनि ठिक किसिमले चाहिँ चयन हुने व्यवस्था छैन, अथवा व्यवस्था भए पनि त्यसलाई पोलिटिकल पार्टीहरूले हेर्नु, न्यायाधीशकै नियुक्ति भन्नुहोस् न होइन।
नीतिगत तहबाट गर्नु।
यहाँ त के भयो भने न्यायाधीश होइन प्रधान न्यायाधीश नियुक्ति गर्ने।
अब अहिले त झन् ठ्याक्कै मैले थोरै अहिले त झन् पूर्व प्रधान न्यायाधीशहरू प्रधानमन्त्री बन्ने होडबाजी चल्न थालिसक्यो।
अब त्यसैले ठिक हो, यो चल्छ
खिलराज रेग्मी संसद विघटन गरेर प्राइम मिनिस्टर बन्नुभयो, उहाँको आफ्नै इन्टेन्सन आफ्नै स्वार्थ हुन सक्थ्यो।
भन्नुभयो।
त्यस पछाडि अहिले सुशीला कार्की बन्नुभयो, जसले पूर्व न्यायाधीश भएको प्रधान न्यायाधीश भएको मान्छे प्रधानमन्त्री नबन्ने भने कन्स्टिट्युसनले लेख्ने मान्छे त उहाँ नै हो नि। र फेरि अब संसद पुनर्स्थापना गर्ने, संसद पुनर्स्थापना गरेको दिनै संविधान करेक्सन गर्ने र संविधान करेक्सन गरिसके पछाडि फेरि पूर्व प्रधान न्यायाधीश नामै लिएर भन्नु पर्यो भने कल्याण श्रेष्ठ प्रधानमन्त्री बन्ने। यो खुदो त पाकिसक्यो नेपालको राजनीतिमा। यो सरकारको आयु कति छ भनेर मान्छेहरूले अब दिन गर्न थालिसके। सम्भवतः यो कुरा तपाईँले पनि थाहा पाउनुभयो
अब यस्तो छ हेर्नुहोस्, यो संसद पुनर्स्थापना गर्ने कुरो त प्रतिगामी हुन्छ हेर्नुहोस्, किनभने जुन संसदले दिएको सरकार, जुन संसदले बनाएका कानुनहरू होइन हामीलाई हाम्रो लागि उपयुक्त छैन भन्ने भएरै विद्रोह भयो हेर्नुहोस्।
होला। विद्रोह भएको
अब त्यसो भए हुनाले अहिले अब मलाई के लाग्छ भने होइन
होइन, तर कल्याण श्रीमानले राति शुद्ध प्रधानमन्त्री बन्ने सपना देख्न थाल्नुभयो।
अब त्यो सपना त देख्ने स्वाभाविक हो हेर्नुहोस्, किन बन्न पायो भने त जम्मै भन्छ, तपाईँ बन्नुहुन्न, म भन्दिनँ, सबै भन्छन् नि पायो भने त। तर कुरो के हो भने त्यसले समस्या समाधान हुँदैन नि, समाधान हुने कुरो त अर्कै हो नि। त्यसले एउटा कुरो के छ भने अब अहिले अब हामीले यो संविधान पुरै जेनजी विद्रोहको चाहिँ माग संविधान फाल्ने पनि छैन। हेर्नुहोस्, संविधानभित्रै बसेर चाहिँ समस्या समाधान गर्ने भन्ने छ। त्यसैले अब त्यसको उपाय हेर्नुहोस्, तपाईँले हेर्नुभयो भने के देखिन्छ भने अहिले हामीसँग नभएको भने चाहिँ संसद र सरकार मात्रै हो, प्रतिनिधि सभा छैन, राष्ट्रिय सभा छ।
त्यसको उपाय के हो त? ल एकदम सर्टकटमा।
फेरि संसदको अर्को पार्ट हामीसँग छ,
माथिल्लो सदन छ हामीसँग,
सरकार छैन, चुनावी सरकार छ अहिले। तपाईँले संविधानभित्र अब यो फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गरेर जेनजीको विद्रोहले जुन स्थापित गर्न खोजेको मूल्य मान्यतालाई एड्रेस गर्छ त गर्दैन हेर्नुहोस्।
गर्दैन।
किनभने तपाईँ प्रतिनिधि सभाको फेरि निर्वाचन प्रणाली हामीसँग समानुपातिक फर्स्ट पास the post दुइटै छ हेर्नुहोस् है, कसरी चुनाव हुन्छ हामीलाई थाहा छ। त्यसले चाहिँ दिने परिणाम फेरि के छ भन्दा एउटै दलले बहुमत ल्याउन सक्ने स्थिति नै छैन। अझ यसपटकको निर्वाचन अझ पहिलाको भन्दा अझ अप्ठ्यारो अवस्थामा परिणाम आउँछ हेर्नुहोस्। त्यसो भए हुनाले के हो भने संसदबाट सरकार बनाउने कुरोलाई स्टप गर्न जरुरी छ हेर्नुहोस्। संसदले कानुन मात्रै बनाउने, त्यसलाई सरकार बनाउने कुरोमा संलग्न गर्नु हुँदैन हेर्नुहोस्। हो, अमेरिकामा पनि प्रश्न उठ्यो होला, उहाँ उनीहरूको आफ्नै कारणले प्रश्न उठ्यो, हाम्रै कारणले प्रश्न उठ्यो। तपाईँले अहिले भन्नुहोस् न, मुलुकको विकास के गर्दा हुन्छ भनेर सोध्नुभयो भने त्यसको जवाफ एउटै कुरो हुन्न। तपाईँ अरबियन कन्ट्रीहरू जानुहोस्, त्यहाँ राजा भए देशले विकास गरिरहेको छ।
राजा भयो भने विकास हुँदो रहेछ।
अब तपाईँ क्यानाडामा जानुहोस्, त्यहाँ इङ्ल्यान्डको राजालाई राजा मानिया छ, त्यहाँ केही छैन हेर्नुहोस्।
हो, अस्ट्रेलिया पनि त्यही हो, इङ्ल्यान्डको राजालाई राजा मान्ने, हेड अफ the state इङ्ल्यान्डको राजा
अब अस्ट्रेलिया त्यही हो हेर्नुहोस्, होइन मानेर पनि भनिहाल्नुहोस्। जापानमा जानुहोस् छुट्टै छ, चाइनामा जानुहोस् कम्युनिस्टले डेभलप गरिरहेको छ, अमेरिकामा राष्ट्रपति सिस्टम छ हेर्नुहोस्, जर्मनमा सेमी छ, धेरै युरोपियन मुलुकहरूमा सेमी छ हेर्नुहोस्, प्राइम मिनिस्टर पनि हुने राष्ट्रपति हुने होइन, त्यहाँ पावर चाहिँ त्यसलाई चाहिँ अलि डिभाइड गर्ने होइन, सेपरेसन अफ पावर अनुसार चल्ने, कहीँ चाहिँ नाम मात्रैको चाहिँ प्राइम मिनिस्टर हुने व्यवस्था छ। श्रीलङ्कामा जानु, श्रीलङ्काको छुट्टै छ हेर्नुहोस्। त्यसैले हेर्नु, यो राजनीतिक प्रणाली भने चाहिँ कस्तो हो भने आफूलाई उपयुक्त हुने प्रणाली चाहिँ हामीले लिने हो क्या गर्ने, हामीलाई कस्तो चाहिन्छ हेर्नु, यहाँ त्यो ठाउँको र यो ठाउँको जस्तो भन्ने कुरो होइन हेर्नुहोस्।
बनाउने हो। संसारभरिको अध्ययन गर्ने, हामीलाई के उपयुक्त हुन्छ त्यो बनाउने,
त्यसैले अहिले अब तपाईँले अब मलाई के लाग्छ भने हेर्नुहोस्, अब मैले चाहिँ देख्दा हेर्नुहोस्, फेरि संविधान फाल्ने कुरो पनि छैन नि, पुरै संविधान फाल्ने भन्ने एउटा कुरो हुन्थ्यो।
हामीलाई चाहिएको के हो त ठ्याक्कै भन्नुहोस् है।
तपाईँको यो संविधानभित्र हामीले खोज्ने हो भने यो फागुन 21 गते अथवा अहिले प्रतिनिधि सभाको जुन निर्वाचन हुन्छ त्यो बेलामा एउटा जनमत सङ्ग्रह पनि गर्न जरुरी छ। अहिले बङ्गलादेशमा त्यही छ, उनीहरूको निर्वाचन जनमत सङ्ग्रह संविधान संशोधनको विषयमा जनमत सङ्ग्रह गर्ने भने पनि छ हेर्नुहोस्। अब एक्जिक्युटिभ हेड प्राइम मिनिस्टर हुने कि राष्ट्रपति हुने पहिले टुङ्गाउन जरुरी छ हेर्नुहोस्। राष्ट्रपति हुने हो भने राष्ट्रपतिको बारेमा जनमत सङ्ग्रह, राष्ट्रपति अब संसदले चाहिँ सरकार बनाउने कि डाइरेक्ट मतलब इलेक्सन गरेर चाहिँ एक्जिक्युटिभ हेड बनाउने, अब त्यो कसरी हुनसक्छ हेर्नुहोस्, त्यो हुनसक्छ यही संविधानभित्र हुनसक्छ हेर्नुहोस्। तपाईँले अहिले अब राष्ट्रिय सभा जीवित छ, राष्ट्रिय सभाले त्यहाँ के भनेको छ भने तपाईँले संविधानको धारा 274 हेर्नुभयो भने त्यहाँ संविधान संशोधन गर्ने व्यवस्था छ हेर्नुहोस् है। सङ्कटकालको व्यवस्था 73मा छ हेर्नुहोस्, 75मा जनमत सङ्ग्रहको व्यवस्था छ हेर्नुहोस्। संविधान के केमा संशोधन हुन सक्दैन भनेर भन्छ भने जनतामा निहित सार्वभौम सत्ता, ए भौगोलिक अखण्डता, यी विषयमा संविधान संशोधन हुन सक्दैन, त्यो बाहेक जम्मै हुनसक्छ भनेर त्यहाँ व्यवस्था छ। अनि अर्को व्यवस्था के छ भने प्रतिसभा विघटन भएको बेलामा राष्ट्रिय सभाले प्रतिसभाको पनि काम गर्छ र राष्ट्रिय सभाले संविधान संशोधन गर्ने विषय गर्न सक्दैन,
त्यो प्रतिनिधि सभाले त्यसलाई दुवै सदन चाहियो।
दुईटै सदन चाहिन्छ होइन, संविधान संशोधन गर्न दुवै सदनको दुई तिहाई चाहिन्छ फेरि। तर जनमत सङ्ग्रहको प्रस्ताव राष्ट्रिय सभाले मात्रै पास गर्न सक्छ, त्यो 275मा छ हेर्नुहोस्।
राष्ट्रिय सभाले पनि गर्न सक्छ
त्यहाँ चाहिँ दुवै सदनको जरुरी व्यवस्था गरेको छैन।
भनेको आज राष्ट्रिय सभाको बैठक बसेर
अब आज राष्ट्रिय सभाको बैठक बसेर यदि दलहरूको बिचमा सहमत भयो भने प्राइम मिनिस्टरको एक्जिक्युटिभ हेड प्राइम मिनिस्टर हुने कि राष्ट्रपति हुने?
संसदले पार्लियामेन्ट बनाउने, संसदले सरकार बनाउने कि जनताले सरकार बनाउने?
अब जनताले सरकार बनाउने, एक्जिक्युटिभ हेडको इलेक्सन हो बनाउनु भन्ने कुरो जनमत सङ्ग्रहमा गयो भयो।
प्रत्यक्ष जनताले सरकार बनाउने कि संसदले सरकार बनाउने?
त्यो जनमत सङ्ग्रहमा गएपछि जनमत सङ्ग्रहको म्यान्डेट के हुन्छ भने अब यदि एक्जिक्युटिभ हेड होइन राष्ट्रपति बनाउने भन्ने भयो भने त्यो ठिक छ, प्राइम मिनिस्टर बनाउने भने त्यो पनि ठिक छ, को बनाउने भन्ने कुरो त टुङ्गो गर्न जरुरी छ, गर्न सक्छ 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 त्यो है कि दलहरू योतर्फ छलफल गर्न जरुरी छ, जेनजीवालाहरूले पनि यो छलफल गर्न जरुरी छ कि कुरो मात्रै भएर भएन नि, संविधानभित्र कहाँ छ ठाउँ
भनेको माथिल्लो सदनले गर्न सक्यो, राष्ट्रिय सभाले निर्णय गर्न सक्छ यो आजको दिन।
भनेको भोलि नै राष्ट्रिय सभाको बैठक बसेर सरकारलाई त निर्देशन दिन सक्छ राष्ट्रिय सभाले, अब जनमत सङ्ग्रहमा जाउँ भनेर भन्न सक्छ।
होइन? हो, सक्छ, हो, होइन? सरकारलाई निर्देशन दिनु पनि छ, सरकारले पनि पहल गर्न सक्छ। यो जेनजीको सरकार हो नि,
राष्ट्रिय सभाको बैठक बसौँ, दुई तिहाईले पारित गरौँ।
होइन? जेनजीको सरकार भएको कारणले सरकारले के गर्नु पर्यो भने सरकारले पहल गर्नु पर्यो के हो। अब एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन गर्ने, त्यसको लागि राष्ट्रिय सभाले निर्णय गरोस् भनेपछि त्यो जनमत सङ्ग्रह गइसकेपछि के हुन्छ भने त्यो एक्जिक्युटिभ हेडको पोर्सन जति अटोमेटिक संशोधन गर्नुपर्ने हुन्छ त्यो संसदले। हेर्नुहोस्, त्यो भइसकेपछि फागुन 21 गते तपाईँले संसदको चुनाव साथसाथै तपाईँले जनमत सङ्ग्रह एउटै चुनावले सबै कुरो हुने भयो, फेरि संवैधानिक पनि हुन्छ त्यो, त्यसले फेरि समस्यालाई एड्रेस पनि गर्छ सबैको चाहिँ। किनभने अहिले तपाईँले हेर्नुभयो भने वास्तवमा त्यो संसदले नै सरकार बनाउने भन्ने कुरो एकदम हार्ड।
यी सबै कुराहरू हुन्छ, हुन सक्छ होइन।
अहिले एउटा कुरो खालि कङ्ग्रेसको मात्रै त्यो थियो, अहिले काङ्ग्रेसमा पनि एक्जिक्युटिभ हेड हेर्नु, नरहरि आचार्य एक्जिक्युटिभ हेडको पक्षमा थियो, उहाँ हुनुहुन्थ्यो। पछि काङ्ग्रेसले चाहिँ के गर्यो भन्दाखेरि होइन, संसदले नै सरकार बनाउने सिस्टममा जानुपर्छ भनिसकेपछि त्यो बेलामा कम्प्रोमाइज गरे आइस्थियो। अब अहिले के देखियो भने संसदले सरकार बनाउने कुरो असफल भइसकेको छ। अब एक्जिक्युटिभ हेडको
अब पोलिटिकल पार्टीहरू नै तयार छैनन्, एमाले तयार छैन, काङ्ग्रेस तयार छैन, सम्भवतः प्रचण्डले नेतृत्व गरेको नेपाली कम्युनिस्ट पार्टी पनि तयार छैन होला।
होइन यस्तो हो नि,
यसमा
तर खै अब यो को तयार छ कि छैन भन्ने कुरो त एजेन्डा आउनु पऱ्यो नि, होइन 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 यस्तो होइन, यस्तो हो नि, त्यो त यस्तो छ जो अब असफल भए चिज ल्याएर अनि मुलुकलाई जहिले पनि यस्तै अवस्थामा राख्ने हो भने त जे गरे पनि भयो, होइन?
संसदमा 32 सिट पनि ल्याएर प्रधानमन्त्री बन्न सकिन्छ भन्ने भए पछाडि को तयार हुन्छ यहाँ?
अब निकास दिने हो भने त अनि आफूले भनेको कुरो जस्तो एमालेको के थियो भन्दा प्राइम मिनिस्टर डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्ने थियो, माओवादीको राष्ट्रपति डाइरेक्ट इलेक्टेड हुनुपर्छ भन्ने थियो, कङ्ग्रेसको संसदबाटै सरकार बनाउने भन्ने कुरो थियो, होइन? अब अहिले उपेन्द्र महतोहरूको राष्ट्रपति डाइरेक्ट इलेक्सनको कुरो थियो, होइन? अरू पार्टीहरूको पनि छ नि, होइन? अहिले राष्ट्रसभाकै इलेक्सन चाहिँ डाइरेक्ट एक्जिक्युटिभ हेड हुनुपर्छ भन्ने छ। त्यसैले एउटा कुरो के छ भने अब फागुन 21 गते चुनाव हुने स्थिति बनाउँदै जानुपर्छ, ठिक छ। त्यही फागुन 21 गते जनमत सङ्ग्रह गर्ने, हेर्नुहोस्, त्यो जनमत सङ्ग्रह गरिसकेपछि त्यसले के गर्छ, यदि संसदले सरकार बनाउने कि डाइरेक्ट इलेक्सनबाट जनताको चाहिँ मतबाट सरकार बनाउने भन्ने कुरो छिनोफानो भइसकेपछि त अनि त्यो अनुसारको अर्को चाहिँ के हुन्छ, त्यो संसदले त संविधान तुरन्त संशोधन गर्नुपर्ने हुन्छ।
तपाईँले बताउनुभयो समस्याको समाधान गर्ने उपाय, आन्दोलनको म्यान्डेट यो हो, आन्दोलन अनुसार म्यान्डेट अनुसार काम गर्ने हो भने यो गर्नुपर्छ, सरकारले, राजनीतिक दलहरूले सबैले राष्ट्रिय सहमति गरेर गर्नुपर्छ, राष्ट्रिय सभाले निर्णय गर्नुपर्छ भनेर भन्नुभयो होइन।
हुन्छ, हो हो पर्छ, हो हो पर्छ, हो।
तर यहाँ के भइरहेको छ भने प्रतिनिधि सभा बिउताउने हो, हामी त कहाँ चुनावमा जाने हो, आन्दोलनमा पो जाने हो भनेर झोला बोकेर एमाले त हिँड्यो आन्दोलन गर्न।
यस्तो छ हेर्नुहोस्,
कहिले माइतीघरतिर आउँछ, कहिले भृकुटी मण्डपमा आउँछ। अस्ति विराटनगरतिर जाँदा रातो बसी छ्यापिएको सुन्नुभयो होला, आज फेरि सुर्खेतमा विरोधको खप्की खानु परेको एमालेका नेता महेश बस्नेतले देखिरहनु भएको होला। यो एमालेको यो रवैयाले के भइरहेछ भन्नुहोस् त?
होइन यस्तो हो नि, होइन एमालेको रवैयाले नै अहिले ओलीजी एमालेमा हुन्जेल त यस्तो भइरहेको छ हेर्नुहोस्। किनभने उहाँले दुई दुईचोटि संसद विघटन गर्नुभयो, होइन? दुई तिहाईको नजिक दुईवटा पार्टी मिलेकै थियो, होइन? दुई तिहाईको नजिक भएकोलाई उहाँले नै आखिरमा चाहिँ राम्ररी शासन गर्न नसकेका कारणले, होइन, पार्टीलाई पनि सञ्चालन गर्न नसकेका कारणले, होइन, फेरि अदालतले पनि त्यहाँ फेरि अदालतले यस्तो रोल खेल्यो नि, त्यहाँ पनि प्रतिगामी रोल खेलेको छ अदालतले हेर्नुहोस्। अब मागेको थियो पार्टीको नाम एउटै भयो भनेर, तर उसले एकीकरण नै बेठीको भनेर,
संसद पुनर्स्थापना गर्नु पर्यो भनेर माग थियो, पार्टी फुटाइदियो कि दुईटा।
होइन होइन पार्टीको नाम मिल्यो भनेर, त्यसैले चाहिँ त्यो नाम नमिल्ने होस् भन्ने ऋषि कतेलको माग थियो, तर पार्टी नै फुटाउने निर्णय गरिदियो हेर्नुहोस्। त्यसैले अदालतले पनि राजनीति गरिरहेकै छ अघि बिचबिचमा। अब अहिले संसद पुनर्स्थापना
अदालतका पूर्व श्रीमानहरूको चरम राजनीति भयो।
छ एकदम, उहाँहरूलाई जतिको राजनीति अहिले कसैलाई छैन
सुशीला कार्कीको राजनीतिले प्रधानमन्त्री बन्नुभयो, अब कल्याण श्रेष्ठको राजनीति हेर्न बाँकी नै छ।
हो, बाँकी नै छ, ठिक हो।
यो बनाउनु तपाईँहरू त बोल्नु पर्यो नि।
त्यसैले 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 हेर्नुहोस्,
सुप्रिम कोर्टका न्यायाधीशहरूको श्रीमानहरूको, प्रधान न्यायाधीशहरूको राजनीति के हो यो ताण्डव देशमा?
होइन, त्यसैले दल हो, त्यसैले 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 एउटा कुरो के भने दलले बुद्धिमत्तापूर्ण निर्णय गर्नु पर्यो। हेर्नुहोस्, मुलुक हामी धेरै जियो पोलिटिक्स होइन, भूराजनीतिक अवस्थाले गर्दाखेरि पनि हामी अप्ठ्यारोमा बस्छौँ। हेर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ नि छ। हेर्नुहोस्, यहाँ मान्छेले विदेशीले खेले भन्छन्, हेर्नु विदेशीले खेल्नु स्वाभाविक हो, देशभित्र झगडा भइसक्यो विदेशीले किन खेल्दैन, खेल स्वाभाविक हो। फेरि विदेशी खोज्न अन्त सुन्नुहोस्, पाउनु तपाईँ पाउनुहोस् है, होइन सबै हो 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 हो, तर यहाँ त अरूले पनि
पोलिटिकल पार्टीका नेताहरू प्रधानमन्त्री बन्ने अभिलाषा राख्ने कुरा अलग कुरा हो, अलग कुरा हो, त्यो स्वाभाविक हो क्या। राजनीतिमा लाग तपाईँ राजनीतिक मैदानमा तपाईँ हुने भने म प्रधानमन्त्री बन्छु भन्ने चाहिँ स्वाभाविक हो त्यो।
हो हो हो, तर यहाँ अरूले पनि गर्न थाले।
तर अदालतको श्रीमान बनेको, प्रधान न्यायाधीश बनेको खिलराज रेग्मी, सुशीला कार्की, अब कल्याण श्रेष्ठले समेत गुड्डु धाउन थालिसकेपछि के भयो यहाँ?
हो हो, त्यही भएर त दलले सोच्नु पर्यो, दलले के आफूलाई परिवर्तन गर्नु पर्यो होइन।
ओली निवास गुड्डु धाउन थाले भन्ने हल्ला छ यहाँ।
यस्तो हो कि दलले के गर्नु पर्यो भने समाज जुन अहिले समाजको एउटा अवस्था छ, जुन यङले जुन चाहेको छ होइन, पुरानो चिजले दिन सकेन, चेन्ज गर्नु पर्यो कि अब दिमागबाटै हटाउनु पर्यो पुरानो चिजलाई होइन।
अह
अहिलेको चाहिँ यङहरूलाई कसरी चाहिँ एड्रेस गर्ने, कसरी उनीहरूलाई परिवर्तनमा समावेश गराउने मुलुक निर्माणमा भन्नुहोस् न होइन, उनीहरूलाई राजनीतिमा कसरी चाहिँ अब प्रवेश गराउने।
अह
यहाँ त अहिले जम्मै के छ, सबैले ढोका बन्द गरेर बसेको छ हेर्नुहोस् यङलाई, सबै पार्टीले हेर्नुहोस्, आफै सबै नमरेसम्म अब हुने है, त्यो सोचलाई हो गरौँ।
अह मै खाउँ मै लाउँ सुख सयल मोज मै गरौँ।
त्यसैले हेर्नुहोस् एउटा कुरो के भने अब मुलुकको हित चाहने हो भने, जनताको हित चाहने हो भने, मुलुक र जनता दुइटै हेर्नुहोस्, यहाँ जनताको मात्र हित चाहेर मात्र पनि हुनेवाला छैन हेर्नुहोस्, फेरि मुलुकै रहेन भने के जनताको हित चाहने।
यत्रो वर्ष वकालत गर्नुभयो वरिष्ठ अधिवक्ताज्यू, झन्डै 3 दशकभन्दा लामो समय, 4 दशकै गर्नुभयो होला तपाईँले वकालत।
त्यसैले बढी भइसक्यो
तपाईँलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले अब केही गर्न नसक्ने भए, अब त वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ यो देशमा भन्ने लाग्छ कि लाग्दैन?
होइन। यस्तो हो हेर्नुहोस्, एउटा कुरो त के हो भने यो दलीय सिस्टममा दलको विकल्प दलै हुन्छ हेर्नुहोस् होइन, कुन दल भन्दैन हो, तर कुरो के हो भने यो पुराना नेताहरू जो दलको पदमा बस्नु भएको छ नि, उहाँहरूले सिस्टमलाई नै असफल बनाउनु भयो क्या, सिस्टमलाई उहाँको कारणले असफल उहाँहरू हुने। फेरि यहाँ अर्को एउटा तपाईँलाई एउटा क्लियर गरौँ, अलि स्पष्ट गर्नुपर्ने जरुरी छ, जुन यङ लिडरहरू भन्ने छ नि, उनले पनि दलमा केही परिवर्तन गर्न सकेनन् कि,
हाइज्याक गर्न सकेन नेतृत्व।
त्यता त्यो एउटा छ। नेपाली जनताको स्थिति र कार्यकर्ताको स्थिति पनि त्यस्तै छ दलका। फेरि जति कसुर गरे पनि, जति अपराध गरे पनि, जति अब कुशासन गरे पनि त्यही दलको नेता मान्ने। फेरि तपाईँ त यहाँ हेर्नुहोस्, दलको नेता र दल मात्रै परिवर्तन भएर पुग्ने स्थिति पनि छैन, जनता र कार्यकर्ता पनि हो।
एउटा वैकल्पिक राजनीतिक शक्ति आएको थियो रासोपा भन्ने, छोटो समयमा जनताले पत्याएको, विश्वास त गरेका हो नि जनताले। अब त्यो पनि कता हराउने हो, के हुने हो?
हेर्नु
रवि लामिछाने उता नखु कारागारतिर सकिने भयो रासोपा भनेर भन्छन्।
एउटा होइन,
कति पार्टीका नेताले पार्टी छोड्दै हिँडेका छन्, सन्तोष परियारदेखि सुमनासम्मले,
एउटा कुरो यस्तो हो हेर्नुहोस्, अब सुमना शर्माले ठिक छ होइन, एउटा कुरो यस्तो हो, यहाँ यही त छ, राजनीति गर्न गाह्रो छ नि।
विकल्पले पनि हावा खायो भन्छन् क्या मान्छेहरू
तपाईँले 1980को दशकतिर हेर्नुभयो भने भाजपाको एक दुईजना सांसद थियो हेर्नुहोस्, उनीहरूले सरकारमा आउने स्थिति बनाउनलाई उनीहरूलाई करिब करिब 2015मा आयो होला नि हेर्नुहोस्, कति कति वर्ष लाग्यो, 35 वर्ष लाग्यो।
लाग्यो।
राजनीतिक दल त त्यस्तो हो नि, यहाँ त मान्छेलाई के छ, आजै चाहिएको छ सबै, चाहे त्यो नयाँ भन्नुहोस् चाहे पुरानो भन्नुहोस्, कसरी हुन्छ, लगानी नै नगरिकन प्रतिफल चाहिएको छ हेर्नुहोस्,
अहिले टिकटकमा 15 सेकेन्डमा सबै भिजुअल हेरे जस्तो सबै कुरा चाहिएको छ।
सबै सबै चाहिएको छ। त्यसैले हेर्नुहोस्, राजसभाका नेताहरूले सोच्नु जरुरी छ, कम्तीमा पनि एउटा एक टर्म चुनाव न लड्या हो, त्यसलाई फेरि जनतामा फेरि लगेर त्यसपछि स्थापित हुने प्रयास गर्नु पऱ्यो कि अहिले छोड्ने होइन हेर्नुहोस्।
विश्वसनीयता गुमाएको छ कि छैन रासोपाले?
हो, मलाई लाग्छ विश्वसनीयता गुमिसकेका छैन हेर्नुहोस् है, किनभने किन गुमिएको छैन भने नि राजसभाका मान्छेहरूले करप्सन गरेका त छैनन् नि, यहाँ मेन कुरो त करप्सन हो, त्यो आरोप छैन नि, त्यसैले होइन।
जनता छैन, त्यो एलिगेन्स, त्यो आरोप लागेको छैन, काण्ड मचाएका छैनन् उनले।
अहिले रवि लामिछानेलाई मुद्दा लागेको छ, त्यो आफ्नो ठाउँमा छ हेर्नुहोस्, त्यो पनि छुट्टै विषय छ हेर्नुहोस्। त्यस्तै मुद्दा लागेका मान्छे यहाँ त के छ भन्दा नेताहरूले भ्रष्टाचारकै मुद्दा लागेका मान्छे नेतामा छन्, उनको त त्यो होइन नि। त्यसैले हेर्नुहोस्, एउटा कुरो के हो भने राजसभाका होइन, यो सिद्धिने त खडौली पनि 14 वर्ष जेल बस्यो भने खै त यस्तो भएको छ होइन, जेल नबसेका मान्छे को छ र होइन।
तर रवि त सिद्धियो भनेर भन्छ मान्छे।
त्यसैले चाहिँ कुन कसमा के को लागि बस्यो भन्ने हो हेर्नुहोस्, रविजीको छुट्टै कुरो छ हेर्नुहोस्, त्यसलाई धेरै राजनीतिसँग मुस्न पनि जरुरी छैन,
तर आज पनि देखाउने त रासोपा भनेपछि देखाउने फेस त रवि नै हो नि।
त्यो त स्थापित जसले गर्यो त्यो त हुन्छ नि,
जो जो नेपाली कम्युनिस्ट पार्टी भने पछाडि प्रचण्ड,
हो हो हुन्छ त्यो हेर्नुहोस्, हुन्छ हुन्छ, त्यो स्वाभाविक हो हेर्नुहोस्।
रासोपा भनेपछि रवि।
तर कुरो के हो भने अब नेताहरूले के सोच्न जरुरी छ भने मुलुकलाई निकास दिने हो भने, मुलुकमा परिवर्तन गर्ने हो भने मुखले मात्रै भएन है फेरि, यहाँ त सबैले परिवर्तन चाहेका छन् मुखले, अनि फेरि के भयो, के नेताहरूको कस्तो छ भने अरू मान्छेहरू सबै परिवर्तन हुनुपर्छ तर म होइन भन्छन् कि, म जहाँ छु त्यहीँ रहनु पर्यो, मैले सबै पद प्रतिष्ठा सबै प्राप्त गर्नु पर्यो, मैले भनेअनुसार मुलुक चल्नु पर्यो, खैर हुन्छ अनि। त्यसैले हेर्नुहोस्, एउटा आत्मकेन्द्रित गर्ने चाहिँ जुन सोचहरू हाम्रो नेताहरूमा छ नि, जसको कारणले गर्दा परिवर्तन उनीहरूले चाहेको परिवर्तन पनि हुन नसक्ने अवस्था सिर्जना भएको छ।
किनभने मुखले त परिवर्तन चाहेछ, व्यवहारले के गरेको छ, परिवर्तनलाई रोक्ने काम गरेको छ। अहिले भन्नुहोस् न, ओलीजीले यत्रो अब त्यत्रो मान्छे मऱ्यो होइन, उहाँलाई त दुई तिहाईको नजिकको समर्थन थियो। हेर्नुहोस्, फर्स्ट एन्ड सेकेन्ड लार्जेस्ट पार्टीको समर्थनमा सरकार उहाँ असफल हुनुभयो, तर उहाँलाई छोड्न मन छैन। हेर्नुहोस्, अरू नेताहरूको पनि त्यही देखिन्छ। त्यसैले एउटा कुरो के हो भने राजनीतिक दल, नेताहरू र जनता, कार्यकर्ता सबैले आफ्नो उमा सोचमा परिवर्तन ल्याउनु पर्यो।
अब खै ठ्याक्कै तपाईँ खुलेर बोल्ने वरिष्ठ अधिवक्ता, कुरा चपाउन जान्नुहुन्न क्या तपाईँले, मन क्लियर भएको सफा भएको खुलेर बोल्ने, जे पर्छ बरु भोलि देखा जाएगा भन्ने। देश दौडा गर्नुभयो तपाईँले, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यात्रा गर्नुभएको छ। वैकल्पिक राजनीतिको सम्भावना कति देख्नुहुन्छ त?
होइन, यस्तो छ हेर्नुहोस्, अब हाम्रो निर्वाचन
विकल्प अब जनतालाई चाहियो भन्ने जनताको मनोविज्ञान देख्नुहुन्छ कि देख्नुहुन्न?
हेर्नुहोस्, हाम्रो निर्वाचन प्रणाली जुन छ, संसदले नै सरकार छान्ने भयो भने त हेर्नुहोस् यही अस्थिरतै हुने हो। त्यसैले फागुन 21 गते संसदको मात्रै चुनाव गरेर समाधान हुनेवाला छैन, निकास दिनेवाला छैन। त्यो जनमत सङ्ग्रहको कुरो गरेको पनि त्यही भएर हो। फेरि त्यो जनमत सङ्ग्रह संवैधानिक पनि हुन्छ फेरि, होइन,
आजको आवश्यकता प्रतिनिधि सभाको निर्वाचन होइन,
प्रतिनिधि सभाको निर्वाचन पनि हो, चाहियो नि त। फेरि किन संविधान संशोधन गर्नुपर्ने छ, धेरै कुरोहरू गर्नुपर्ने हुन्छ, संसद पनि जरुरी छ हामीसँग।
साथसाथै जनमत सङ्ग्रह पनि हो।
तर जनमत सङ्ग्रह के को लागि चाहियो? प्रत्यक्ष निर्वाचित प्राइम मिनिस्टर बनाउने कि राष्ट्रपति बनाउने, त्यो पनि छलफल चलाउन जरुरी छ।
कार्यकारी।
त्यो आम सहमति भइसकेपछि जनमत सङ्ग्रह, त्यसमा हामीले प्रत्यक्ष चाहिँ राष्ट्रपति हुनुपर्छ कि संसदले चाहिँ प्राइम मिनिस्टर छान्ने भनौँ न, होइन, यही कुरो गरे भइगयो नि, होइन।
अब यो क्लियर कट तपाईँले यति धेरै यही विषयमा कति कोट्याइरह्यो भन्ने पनि होला, तर जनताको जिज्ञासा के छ भने यो साँच्चीकै रविले यत्रो बवन्डर अपराधै गरेको हो कि अब जेलमै बस्नु पर्ने गरी यत्रो चाहिँ के अपराध गर्यो त रविले भन्ने जनताको जिज्ञासा छ। तपाईँले त्यही मुद्दा बारम्बार हेर्नु भएको छ, बहस गर्नु भएको छ। अहिले त अब उच्च अदालतमा मुद्दा पनि सम्भवतः फैसला सम्भवतः केही समयमा बहस होला केही दिनमा। के हो यसको वास्तविकता?
होइन, यस्तो छ
कानुन त तपाईँले क्लियर कट बुझाइदिनु पर्यो क्या आज रविको सवालमा।
हेर्नु, होइन, रवि चाहिँ प्रति सरकार पूर्वाग्रही भएर हेर्नुहोस् है, अब रविजी पनि सरकारमा आएर पूर्वाग्रही भयो भन्ने छ हेर्नुहोस्, होइन, केही मुद्दा चल्यो नि त उहाँको भए बेला, होइन, उहाँलाई पनि त्यो चाह छ, त्यही कुरो उसले गर्यो।
तत्कालीन ओली सरकार पूर्वाग्रह भयो, दिलो ज्यान दिएर रवि सिद्ध्याउन लाग्यो त्यसो भए होइन?
तपाईँलाई अहिले तपाईँ हो त्यो लागेको भने सूर्य थापाकै हेरे हुन्छ नि, त्यो संसदीय छानबिन समिति जो छ त्यो बेलामा उहाँले बोलेको कुरो अनि पछि बोलेको कुरो त्यही दुईवटा कुरोलाई कम्पेयर गरे भइहाल्छ हेर्नुहोस्, होइन। त्यो जुन
रवि सरकारमा हुँदा एक थोक, सरकारबाट निस्केपछि अर्को थोक, सूर्य थापाको बोली।
भने होइन, सरकारै बनाउने बेलामा के अरे रविलाई गृहमन्त्री नदिकन हुन्न भन्ने मान्छे त ओलीजी हो नि त। प्रचण्ड बरु त्यसको लागि तयार थिएनन्,
प्रचण्ड गृहमन्त्री बनाउने पक्षमा थिएनन्।
बरु त्यो पक्षमा थिएन जस्तो लाग्छ मलाई। तर ओलीजीले नदी नहुने होइन,
अनि एक लेभलमा बहस चल्यो, स्वर्णिमलाई बरु अर्थमन्त्री बनाइदिने, रविलाई चाहिँ अहिले बाहिरै राख्ने भन्ने
तर ओलीजीले गृहमन्त्री रविलाई नबनाई हुन्न भन्नुभयो पहिला, पछि के गर्नुभयो, रविलाई मुद्दा नचलाई हुन्न भन्नुभयो।
हड्डी कसेर बस्नुभयो।
अहिले दुर्गा प्रसादकै बारेमा त्यही छ नि, आफू प्राइम मिनिस्टर भए बेलामा आधा रातमा समाउने, बोलेकै विषयमा होइन, त्यही कम्बोडियामा चाहिँ पैसा लगानी भएको छ भन्ने विषयमा चलाउने मुद्दा चलाउने सारा कुरो गर्ने। आज सुशीला कार्कीजीको बारेमा दुर्गा प्रसादले बोलेको बेलामा आधा रातमा पक्ड्यो, तिमीले जवाफ पो दिनुपर्छ, त्यो उसले दुर्गा प्रसाद जवाब दिनुपर्छ, तिमी पक्रने हो, आधा रातमा पक्रने हो, त्यो बेठिक हो भनेर भनेको छ।
त्यो दुर्गा प्रसाईले सार्वजनिक गरेको क्यासेटको जवाफ दिनुपर्छ।
अब गर्नुहुन्छ के?
दुर्गा प्रसाई हिरासतमा रहन्जेल मुखपत्र प्रवक्ता जस्तो बन्नुभयो ओली, दुर्गाको प्रवक्ता जस्तो।
प्रवक्ता जस्तो भयो। अब हिजो आफू सरकारमा भएर दुर्गालाई कतिवटा मुद्दा लगाउनु भएको छ उहाँले, हो, विद्युतीय अपराध कतिवटा, ब्याङ्किङ कसुर है, ज्यान मार्ने उद्योग, ज्यान मुद्दा, अनि त्यसपछि सङ्गठित अपराध, आपराधिक उपद्रव कतिवटा लगाउनु भएको छ। सम्पत्ति शुद्धिकरण लगाउने प्रयास पनि गर्नुभयो, के गर्नु भएन? त्यसैले हेर्नु त्यो एकदम होइन, सबैको त्यही देखिन्छ।
भनेपछि पूर्वाग्रहको एउटा चरम पराकाष्ठा उहाँले नाङ्नुभयो।
सरकारमा गइसकेपछि करिब करिब सबैको त्यही देखिन्छ टेन्डेन्सी। त्यसैले त्यो प्रवृत्तिलाई पनि चेन्ज गर्नु पऱ्यो क्या। किनभने फेरि अहिले त यस्तो छ नि, अहिलेको सरकार त चुनावको लागि बन्या हो नि, चुनावी माहौल मान्छेलाई के छ भने अपराध गरेको छ भने मुद्दा चलाउने कुरो एउटा हो, होइन भने चुनावी माहौल भट्काउने गरेर कसैलाई पनि पक्राउ गर्नु उपयुक्त छैन हेर्नुहोस्। र अझ म त के भन्छु भने रविको हकमा त सरकारले पहल गरे हुन्छ, रेशम चौधरीको के गरेको थियो? चुनाव भए मान्छेलाई उ गरे होइन, सपोर्ट गरायो होइन, अनि माफी दिया होइन।
आम माफी पनि पछि त्यो सरकारकै निर्णयले त्यो
हेर्नुहोस् अहिले मुद्दा छ। त्यसैले हेर्नुहोस् यो चुनावको माहौल बनाउनलाई मान्छेलाई यदि अपराध गरे होइन, हेर्नुहोस् अपराध गरे होइन, फेरि अपराधको पनि मात्रा हेरेर हुन्छ भने कुनै कुनै मुद्दामा अपराधै गरे पनि थुनिनु पर्दैन हेर्नुहोस्।
भनेको जस्तो मान्छेको कर्तव्य ज्यान मुद्दा होइन, केही होइन नि त्यो त, यो त आर्थिक लेनदेनको मुद्दा हो।
हो, होइन ज्यानै मुद्दा पनि हुन्छ। कर्ण हेजु काण्डमा चाहिँ नारायणमान विजय लगायतका मान्छेहरूलाई चाहिँ मुद्दा चलाए होइन, सबैलाई माफी दिए होइन।
भनेपछि तपाईँ अलिकति लिगल, तपाईँ लिगल ब्याकग्राउन्डको मान्छे भएको कारणले गर्दा तपाईँले जे भए पनि कानुनी त कुरा गर्नु पऱ्यो नि त होइन, राष्ट्रिय परिवेश हेर्नु पऱ्यो, कानुन कुरा त गर्नु पऱ्यो, न्यायिक सङ्गत कुरा गर्नु पऱ्यो, न्यायसङ्गत कुरा गर्नु पऱ्यो।
अनि अहिले भन्नुहोस् न, रेशम चौधरीको मुद्दा हो हो हो,
रविलाई छोड्न सकिने आधार छ आजको दिनमा? ल ठ्याक्कै भन्नुहोस् त,
होइन किन नहुने भने मैले भनिनँ।
किनभने निर्वाचनको माहौल त रवि निस्क्यो भने पनि त बन्न सक्छ नि।
सुन्नुहोस्, यो एउटा कुरो के हो भने उहाँलाई छोड्न सक्ने आधार अदालतले आदेश गरेको छ एउटा कुरो हो। जब सरकारले पहल गरेपछि अदालत पनि पोजिटिभ हुन्छ नि त, हाम्रोमा त्यो न छ होइन। त्यसैले फेरि मुद्दै के हो भने ठगी हो, मेन कुरो त ठगी नै हो। ठगी मुद्दा त मिलापत्र हुन्छ हेर्नुहोस्, जारवाला र चाहिँ उसको बिचमा मिलापत्र हुन्छ हेर्नुहोस्, त्यहाँ जोडिया छ अरू अरू मुद्दा हेर्नुहोस्, त्यो त उही बायस भएर जोडिया न हो। त्यसो भए हुनाले एउटा कुरो के हो भने अहिले हेर्नुहोस्, मलाई के लाग्छ भने सरकारले चुनावी माहौल बनाउन जरुरी छ, सरकारले पहल गर्नुपर्छ एक्जिक्युटिभ हेडको डाइरेक्ट इलेक्सन गर्ने कुरोमा जनमत सङ्ग्रह गरेर त्यो गर्न सकिन्छ भन्ने कुरोमा सबैसँग सरसल्लाह गरेर तेह्र गयो भने वास्तवमा एउटै चुनावले दुईवटा कुरो हुन्छ।
सुन्नुहोस्, यो त ठ्याक्कै अगाडि एकदम विस्तृत रूपमा हामीले आधा घन्टा त्यही विषयलाई फोकस गऱ्यौँ। अहिलेको फोकस भनेको चुनावी माहौल बनाउन चौथो लार्जेस्ट पार्टीको दलको नेता निकाल्यो भने, अध्यक्ष निकाल्यो, सभापति निकाल्यो भने पनि चुनावी माहौल त हुन्छ।
हो हो हो
अब हामी चुनावमा जानुपर्छ भनेर हुइम निकाल्ने त्यो वातावरण त बन्न सक्छ नि त होइन।
भन्छ, हो हो, एकदम त्यो कुरो हो त्यो हो।
सरकारले के के पहल गर्न सक्छ कानुनी त रवि निकाल्न, ल भन्नुहोस् त।
होइन, यस्तो हो नि, सरकारले त सुन्नुहोस् न, सरकारले त एउटा कुरो पहल के गर्न सक्छ भने नि, जस्तो उहाँलाई जुन लागेको मुद्दा छ नि, त्यो मुद्दाको ग्राभिटी के हो, कस्तो हो, यो छँदैछ नि। त्यसो भए हुनाले के छ भन्दाखेरि अलिकति सरकार सफ्ट हुन सक्छ। अहिले भनौँ दुर्गा प्रसाईकै केसमा अस्ति दुर्गा प्रसाईको अभियन्ताहरूको बिचमा र सरकारको बिचमा अब सम्झौता भयो नि, हो
रातारात बैठक हो, प्रधानमन्त्रीको सचिवालय र दुर्गा प्रसाईको अभियन्ताहरूको बिचमा रातारात बैठक हो, ओलीले क्यासेटको जवाफ दिनुपर्छ भनेपछि
सुन्नुहोस् न, त्यो अनि सम्झौता भयो, अदालतले त्यो आदेश लेखाएको छ, त्यो सम्झौताको बारेमा लेखाएको छ कि आदेशमा परिवर्तित स्थिति भयो
भनेको राज्यतर्फ र दुर्गा प्रसाईका अभियन्ताहरूको बिचमा भएको एग्रिमेन्ट
अन्त बिच सम्झौताको त्यो अस्तिको फैसलामा लेखाएको छ आदेशमा, परिवर्तन भयो स्थिति, त्यसैले चाहिँ भन्ने पनि छ। दुर्गा प्रसाईलाई छोड्नुको एउटा कारण त्यो पनि हो, अरू कुरो त छँदै थियो। त्यसैले एउटा कुरो के भने राजनीतिक पार्टीका नेताहरूलाई जुन मुद्दा लागेको हुन्छ कुन लेभलको कसुर हो त्यो हेर्नु पर्यो। त्यसमा यदि राज्य पोजिटिभ भएर कुनै त्यस्तो सम्झौता भयो भने त कोर्टले पनि त गर्ने रहेछ त रिकगनाइज,
भनेको राज्य लचिलो बन्न मिल्छ, सरकार लचिलो बन्न, रविको हकमा
हो मिल्छ। होइन बनिरहेकै छ नि, बनिएको छैन। त्यही रवि लामिछानेको जस्तो मुद्दामा नचलाइया मान्छेहरू छैनन्, अनि के भन्नु, लचिलो मात्रै हो र उन्मुक्ति नै दिएको छैन, किन लचिलो भन्नुहुन्छ तपाईँ?
थुप्रै छन्, थुप्रै छन्, उन्मुक्ति नै दिएका छन्। अब ल एक हिसाबले भन्यो नि अहिलेको सरकार लचिलो बन्ने कन्डिसनमा त त्यो देखिँदैन, त्यसको छाँटकाँट देखिँदैन, हाउभाउ भाग भङ्गी देखिँदैन। अर्कोतर्फ संसारमा त्यस्ता देशहरू पनि छन् जसका नेता जेलमा परेर ती पार्टीहरू लार्जेस्ट पार्टी भएका इतिहास उनीहरूले।
छ
जस्तो पाकिस्तानमा हेऱ्यो भने इमरान खानको पार्टी अहिले पनि फर्स्ट लार्जेस्ट पार्टी हो, इमरान खान जेलमा छन्, पाकिस्तानको पूर्व प्रधानमन्त्री।
हो हो, ठिक हो,
त्यहाँ सेकेन्ड लार्जेस्ट पार्टी र थर्ड लार्जेस्ट पार्टी मिलेर सरकार बनाएका छन्।
ठिक हो, आउन सक्छ, किन सक्दैन?
त्यो अवस्था नेपालमा आउन सक्छ कि सक्दैन? रवि जेलमै भए पनि
होइन, रविको कुरो मात्रै नगरौँ न, इलेक्सनमा अब भनौँ न, आखिरमा पुराना दलहरूले अहिलेकै रवैया अप्नाइराख्यो भने त पुरानो दलको हैसियत त परिवर्तन होला नि।
अरू अरू
64 सालमा सबभन्दा ठुलो दल कुन थियो? माओवादी थियो।
माओवादी थियो,
48 सालको चुनावमा सबभन्दा ठुलो दल कुन थियो?
नेपाली कङ्ग्रेस थियो,
काङ्ग्रेस थियो। 52 सालको चुनावमा सबभन्दा, 51 सालको चुनावमा सबभन्दा ठुलो दल एमाले थियो।
एमाले थियो।
हेर्नुहोस् होइन, अब अगाडि चाहिँ राप्रपाकै हैसियत पनि धेरै ठुलै थियो, पछि खिँदै गयो। त्यसैले हेर्नुहोस्, यो त यो के हुन्छ भने नि, यदि मुलुकलाई एउटा परिणाम दिने हिसाबले, जनताको समस्यालाई एड्रेस गर्ने हिसाबले यदि गएन भने त स्थिति त्यही रहन्न नि।
कोही राजनीतिक शक्ति एड्रेस गर्छु भनेर आउँछ भने त्यसले जनताको विश्वास जित्न पनि सक्छ, मत लिन पनि सक्छ, बहुमत ल्याउन पनि सक्छ।
अनि किन विश्वास लिन्छ होइन? तपाईँ भन्नुहोस् न, 1980को दशमा हेर्दा भाजपाको एउटा सिट थियो, रासोपाले त 6 महिनामा कति सिट ल्यायो? 20-22 सिट ल्यायो होइन, 20-22 सिट ल्यायो नि।
21 सिट ल्याइदियो हो।
अनि अर्को चुनावमा के हुन्छ
खैर
हेर्नुहोस्, फेरि ठिक काम गरेन भने आम पार्टी जस्तै हुन्छ, हाम्रो केजरीवालको जस्तो। हेर्नुहोस्, अब तपाईँ दिल्लीमा तपाईँको अपोजिसनै नहुने गरेर क्लिन स्विप हान्यो, तर राम्रो काम गर्न सकेन, गयो त फेरि।
अरविन्द केजरीवाल क्लिन स्विप हानेको।
कुरो त त्यस्तो हो नि। त्यसो भए हुनाले के हो भन्दाखेरि अब मलाई लाग्छ यो जेनजीको विद्रोहपछि स्थिति धेरै परिवर्तन भइसकेको छ। तपाईँले अस्ति हेर्नुभयो भने 12मा एउटा इलेक्सन भएको छ, त्यो खानेपानीकै हो, तर त्यो एमालेको गढमा चुनाव भएको रासपाले जित्यो
हो, खानेपानीको समितिको चुनाव पनि
समितिको चुनावमा। त्यो एमाले तेस्रो, काङ्ग्रेस चौथो, माओवादी पाँचौँ भएको छ। अब हेर्नु परिणाम त्यो यो हुन्छ, हेर्नु
अपत्यारी दरी खानेपानीको समितिको चुनाव पनि रासोपाले जित्यो।
जित्यो। अब त्यसैले अब अर्को अहिले चाहिँ जुन नयाँ दलहरू आएछन् भन्न सकिँदैन हेर्नुहोस्। अब नयाँ दल फेरि नयाँ जुन शक्ति छ नि, उनीहरूले सोच्न जरुरी छ कसरी चाहिँ चुनाव सबै टुक्रेर चुनाव गर्ने हो भने त हुँदैन फेरि।
घर घर पार्टी हुनला, यहाँ व्यक्ति व्यक्ति पछि पार्टी।
त्यो त यहाँ त 125 कति भयो भनेको छ
मान्छेले भन्न थाले अब रमण कुमार श्रेष्ठको मात्रै पार्टी खोल्न बाँकी रह्यो, कहिले खोल्छन् भनेर भन्ने।
होइन। हामीलाई त किन त्यस्तो हुन्थ्यो र होइन, त्यो त्यति चाहिँ जरुरी छैन। त्यसैले
ऋषि धमलाको पार्टी, उहाँ एलिजा गौतम नेत्री।
अब त्यो उहाँहरूको कुरो हो हेर्नुहोस् है। तर हामी जस्तो मान्छे बाहिरै जरुरी छ, हामी जस्तो मान्छे बाहिरै जरुरी छ हेर्नुहोस् बोल्न।
तर चर्चाको विषय छ नि त।
आफ्नो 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 चाहिँ सोच हो नि, मुलुकलाई परिवर्तन गर्ने कुरो खालि राजनीतिक दलले मात्रै गर्दैन नि होइन, त्यो त अब इन्टेलेक्चुअलको पनि काम छ
तपाईँहरू बाहिर सडकमा बसेर तर सबैले पार्टी खोलेर अगाडि बढ्दा रमण कुमार श्रेष्ठ किन पछाडि भन्ने कि।
होइन। हामीलाई केही त्यस्तो कुनै त्यो छैन हेर्नुहोस्, न ईर्ष्या न आकाङ्क्षा न कुनै आवश्यकता होइन, केही छैन हेर्नुहोस्।
तर अब पटक पटक तपाईँले राष्ट्रपाको मुद्दा पनि हेर्नुभयो होइन, राष्ट्रपा सभापति रवि लामिछानेको मुद्दा पनि हेर्नुभयो। तपाईँ पोलिटिकल पार्टीको हिसाबले तपाईँ नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नजिक पनि रहेर काम गरेको मान्छे, अब पछिल्लो समय राष्ट्रपाको निकट रहेर काम गरेको मान्छे, सभापतिको मुद्दा हेरेको भनौँ, तपाईँ कामै मुद्दा हेर्ने। अब चाह्यो भने त तपाईँ राष्ट्रपाबाट पनि चुनाव लड्न सक्नुहुन्छ। सम्भावना कति छ राष्ट्रपाबाट टिकट लिएर जनताको बिचमा जाने, अब म बनाउँछु देश भनेर भन्ने?
मैले त्यो सम्भावना छैन, मेरो राजनीतिमा आउने सम्भावनै छैन, छोडिदिनुहोस् त्यो, त्यसलाई त्यो छलफलै नगरौँ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग, बङ्गलादेशको पूर्व प्रधानमन्त्री शेख हसिना, जहाँ विद्यार्थीहरूको आन्दोलनले शेख हसिनाको सरकार देश छोडेर हिँड्नु बाध्य भएको थियो। शेख हसिनालाई त्यहाँको एउटा कोर्टले मृत्युदण्डको फैसला, डेथ पेनाल्टी घोषणा गर्यो। अब त्यस्तै परिवेश नेपालको सुप्रिम कोर्टले अथवा नेपालको कोर्टले त्यस्तै हत्याकाण्ड नेपालमा पनि भएकै हो, केपी ओलीलाई त्यस्तै खालको चाहिँ कानुनी कारबाही कटघरामा उभ्याउन सक्ने वातावरण बन्न सक्छ कि सक्दैन? कानुनले के भन्छ?
हेर्नुहोस्, 46 सालको परिवर्तन,
रमेश लेखक तत्कालीन सिडिओ, धेरैलाई कारबाही भएको छ बङ्गलादेशमा।
तपाईँ 46 सालको परिवर्तनपछि, 46 सालको परिवर्तनपछि वास्तवमा अब बुझेँ, 46 सालको परिवर्तनपछि जसले आन्दोलन दबाउन भूमिका खेल्यो त्यसलाई कारवाही नगरेका कारणले अहिलेसम्म दण्डहीनता मौला छ हेर्नुहोस् है।
आइजिपी खापगुङ,
त्यसो भए हुनाले मलाई के लाग्छ भने यसपालि जुन आयोग बनिएको छ त्यो आयोगले प्रयास गरिरहेको छ हेर्नुहोस् होइन।
गौरीबहादुर कार्कीको जाँचबुझ आयोग,
मलाई लाग्छ त्यो आयोगले केही कुरो दिन्छ हेर्नुहोस्।
केपी ओलीलाई लिन्छ, त्यसले बयान लिन्छ,
होइन, बयान नदियो भने बयान नदिए पनि त सिफारिस गर्न सकिन्छ, बयान दिन आएन भने सिफारिस गर्न सकिन्छ। हेर्नु तपाईँ भन्नुहोस् न, फरार हो
सरकारले पक्रेर लिएर आउनु, यहाँ बयान लिनु पर्यो भन्न सक्छ त्यो कार्की आयोगले?
सक्छ, त्यो पनि सक्छ। एकछिन मानौ होइन, तागत राख्नै पर्छ नि, नराख्यो भने त छोड्यो भयो नि त हेर्नुहोस्, तागत
त्यो तागत राख्छ? ओलीको बयान लिन नसक्ने हो नि गौरीबहादुर कार्कीले पद छोडेर हिँडे हुन्छ।
छोडे हुन्छ हेर्नुहोस्, छोडे हुन्छ हेर्नुहोस्, त्यो सक्ने जाने हो।
हजुर सकिन, हजुर म लाचार भएँ, नमस्कार हस्त नमस्कार भनेर हिँडे हुन्छ होइन?
एकछिन अब दुईवटा कुरो हेर्नुहोस्, अब आयोगसँग दुईवटा कुरो छ हेर्नुहोस्। एउटा कुरो बयान लिने होइन, यदि बयान दिन आएनन् एकछिन मानौ, बयान नदिए पनि सिफारिस गर्न सक्छ, बुझ्नुभयो?
हजुर
त्यो आयोगले
बयान नदिए पनि यिनी अभियुक्त हुन्, यिनी हत्याका अभियुक्त हुन्, यिनलाई पक्रेर हाल्नुपर्छ खोरमा भनेर भन्न सक्छ।
सक्छ, त्यही कुरा आधार बन्न सक्छ, झन् बयान नदिएकै कुरा आधार बन्न सक्छ। त्यसो भए हुनाले एउटा होइन होइन कडा होइन, यो हो नि त्यही।
That is the point. कडा कुरा गर्नुभयो तपाईँ।
तपाईँ अहिले भन्नु फरार अभियुक्तको बारेमा अभियोग दायर हुन्न भइरहेछ त, अनि जानै पर्छ बोलाएपछि हेर्नुहोस्, कानुन मान्दिनँ भन्न पाइन्छ?
निश्चय निश्चय भने, निश्चय भने।
अनि त्यो छुट कसरी पाइन्छ? त्यसो भए हुनाले हेर्नु, गएर डिफेन्स गर्ने हो, डिफेन्स गरेन भने त त्यो अधिकार छोड्या हुन्छ हेर्नुहोस्, त्यो अधिकार छोडेको हुन्छ हेर्नुहोस्।
जस्तो कुनै समय इराकको त्यहाँको राष्ट्रपति सद्दाम हुसेनलाई पनि यस्तै यस्तै एउटा क्रिमिनल केसमा त्यहाँ झुन्डाइएको थियो होइन, इन्टरनेसनल कोर्टले नै त्यो फैसला गरेको थियो।
हो
र शेख हसिनाको त उदाहरण हामीले दियौँ। अब यो देशमा केपी ओलीलाई छानबिनको दायरामा ल्याएर कानुनी कटघरामा उभ्याएर कानुन बमोजिम सजाय दिन सक्ने कुनै ल्याकत भएको सरकार पनि रहेन र त्यो न्यायालय पनि रहेन भने अन्तर्राष्ट्रिय अदालत हेगमा जान सक्ने सम्भावना रहन्छ कि रहँदैन?
ए यस्तो त्योभन्दा पनि ह्युमन राइट्सको इस्यु के हुन्छ भने तपाईँले कुमार फुडुङको होइन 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 तपाईँले हेर्नुहोला एउटा कुरो, यदि यो विषयमा अहिले आयोग बनिएको छ, सबैले हेरेको छ है।
ह्युमन राइट्स डिक्लेरेसनको कुराहरू पनि छन्, यो के प्रश्न पारिदिनु न।
आयोगले एउटा सिफारिस देला गर्ला, त्यसपछि के हुन्छ भन्ने कुरो अर्को कुरो। तपाईँले चाहिँ माओवादी जनयुद्धमा संलग्न भयो भन्ने कारणले एकजना कुमार फुटुङ के के लाग्छ कुमार लामा इङ्ल्यान्डमा पक्रिया हो नि, हेर्नु होला नेपालका नेताहरू बाहिर जानै नसक्ने स्थिति हुन्छ।
हो, कुमार लामा हो,
अहिले तपाईँ भन्नुहोस् त के भन्यो उसले, फेसबुकको मान्छेले के भन्यो, तपाईँ तिम्रो देशमा धेरै भ्रष्टाचार हुन्छ, तिम्रो देशमा मैले दर्ता गर्दिनँ भन्यो फेसबुक, मतलब छैन भन्थ्यो।
तिमी चलाऊ या नचलाऊ मलाई मतलब छैन भने।
हेर्नुहोस्, यस्तो स्थितिमा हामी छौँ। त्यसैले हामीले वास्तवमा चाहिँ कानुनको शासनलाई मान्दिनँ भनेर कुनै नेताले भन्यो भने त्यो नेताहरूको हैसियत के हुन्छ? यो त कानुनको शासन नमान्ने मान्छे हो भन्ने कुरो संसारभरि जान्छै जान्न
तर ओलीले त भने त म कहाँ आउँछु गौरीबहादुर कार्कीलाई बयान दिन।
होइन। त्यसैले हो, अब यो त यस्तो छ हेर्नुहोस्, अहिले त बोल्दा त जे बोले पनि हुन्छ, अनि सरकारमा आइसकेपछि थाहा हुन्छ नि, आउन्न त्यसपछि के हुने रहेछ, अनि
ओलीले भने म यो गौरीबहादुर कार्कीलाई बयान दिन जाँदिनँ,
त्यसपछि थाहा हुन्छ। हेर्नुहोस्, अहिले पो बोल्ला जे पनि बोल्ला भएको छ।
यो सरकारै असंवैधानिक तवरबाट बनेको
अनि होइन, अनि संवैधानिक तवरले बनिएको सरकारले किन राजीनामा दिएर भाग्यो नि? नभाग्यो भन्थ्यो नि त, मै हुँ संवैधानिक भने भए हुन्थ्यो, आफू भाग्ने होइन। अनि कहाँबाट हुने
भन्दा कानुन बाहिर ओली पनि छैनन् होइन त्यसो भए। तर यो नेपालमा अब कमजोर निर्धोलाई कानुन, बलियोलाई कानुन लाग्दैन।
त्यही भएर जेनजी विद्रोह भयो भने हेर्नु होला।
बलियोको मन परे,
अर्को यदि अहिले फागुन होइन, अहिले यदि अहिले जेनजी विद्रोहले स्थापित गरेको मूल्य मान्यता हामीले लिगलाइज गरेनौँ भने अर्को ठुलो विद्रोह हुन्छ।
तागत हुनेको, शक्ति हुनेको मन परे, ओलीलाई पक्रेर हाल्न सकिएन भने अर्को विद्रोह
ओलीलाई पक्रिने मात्रै कुरो छैन, मुलुक परिवर्तन गर्ने कुरो छ नि, होइन, मुलुक परिवर्तन गर्ने कुरो छ नि, त्यो मुलुक परिवर्तनमा धेरै कुरो पर्छ नि, होइन।
भने कानुनी प्रोसेसमा ल्याउन सकिएन भने।
त्यसैले चाहिँ के हो भन्दाखेरि यदि त्यो एड्रेस भएन भने अर्को ठुलो विद्रोह हुन्छ। हेर्नुहोस्, अस्ति त खालि चाहिँ के भएको थियो, घरहरू मात्रै जल्याएन, अब मान्छेलाई त आक्रमण त थिएन नि, अलिअलि शेरबहादुर देउवाजीलाई अलिअलि हातपात भयो होइन। हेर्नुहोस् त धेरै ठाउँमा के भएको छ, त्यो विद्रोहले रूप परिवर्तन गर्छ हेर्नुहोस्, अनि हामी कहाँ पुग्छौँ?
हस्, यहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, समसामयिक विषयहरू, निकै महत्त्वपूर्ण विषयहरू, केही संवैधानिक विषयहरू, केही राष्ट्रिय राजनीतिका विषयहरू, केही यो जाँचबुझ आयोगका विषयहरू पनि कुराकानी गऱ्यौँ। अबको आवश्यकता के हो, नेपाल कुन रोड म्यापतिर जानुपर्छ भन्ने महत्त्वपूर्ण कुरा गऱ्यौँ। समय दिनुभयो वरिष्ठ अधिवक्ताज्यू, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छोड्छु, नमस्कार।
ल, मलाई पनि विचार राख्ने अवसर दिनुभयो, धन्यवाद, नमस्कार।